ठुलो जनधनको क्षति भयो। त्यसमा पक्कै पनि हाम्रो सरकारको पनि केही कमी कमजोरी पक्कै छ, किनभने शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन भनेपछि सायद सरकारले पनि अलि सहज ढङ्गले अथवा हल्का ढङ्गले लिएको हुनसक्छ। त जुन त्यहाँ विभिन्न तत्त्वहरू प्रवेश गर्छ अनि त्यो तहसम्म जान सक्छ भन्ने राज्यले एउटा सोच नराख्नु पक्कै पनि सरकारको कमजोरी हो। त्यो हिसाबले त्यत्र चाहिँ जुन हाम्रा विशेष गरेर चाहिँ विद्यार्थी युवाहरू चाहिँ एउटा शहादत प्राप्त गरे, त्यसको नैतिक जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। तर त्यस नाममा भोलिपल्ट 24 गते जुन घटनाहरू घटे, जुन मुलुक जलाउने कामहरू भयो, त्यो बिल्कुल झन् अराजक एउटा चाहिँ स्थिति चाहिँ हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ खर्बौँको सम्पत्ति चाहिँ नष्ट भएको छ। सम्पत्ति मात्र होइन, भौतिक सम्पत्ति मात्र होइन, हाम्रा चाहिँ सरकारी अभिलेखहरू पुरै ध्वस्त भएका छन्। जनताका चाहिँ लाखौँ मुद्दाका चाहिँ मिसिलहरू चाहिँ जलेका छन्। सरकारी थुप्रै चाहिँ कार्यालयहरू भवन जल्दाखेरि आज तपाईँ हामीलाई नै गाह्रो भएको छ। त्यही पोखरामा चाहिँ मालपोत जल्दाखेरि आज धेरैजनाको चाहिँ लाल पूर्जाको काम रोकिएको छ, बैङ्कमा कुनै कारोबार गरेको रोकिएको छ, किनबेचका कुरा रोकिएको छ। धेरै हिसाबले हामीलाई चाहिँ अहिले यसले अप्ठ्यारो परिरहेको कुरा छ। नेकपा एमाले यो जे जति कामहरू भएको छ त्यो असंवैधानिक कामको चाहिँ हामीले विरोध गऱ्यौँ। हामीले सडकबाट पनि विरोध गऱ्यौँ। हामीले चाहिँ त्यसको कानुनी निरूपणको लागि सर्वोच्च मुद्दा पनि हामीले दायर गऱ्यौँ। तर न राज्यले चाहिँ सडकको कुराहरू सुन्यो, न चाहिँ अदालतले यसलाई चाहिँ समयमा फैसला गर्यो। त्यसैले आज निर्वाचन हुने एउटा चाहिँ परिस्थिति सिर्जना भएको छ।
Line in.
अब यो निर्वाचन हुने क्रममा अघि पूर्ववक्ताले धेरै कुराहरू भनिसक्नु भएको छ, मैले धेरै व्याख्या गर्न चाहदिनँ। नेकपा एमाले कस्तो पार्टी हो होइन, नेकपा एमालेको चाहिँ राष्ट्रिय नीतिहरू, एमालेका चाहिँ जुन विकास निर्माणका सवालका कुराहरूमा के के गर्यो भने पूर्ववक्ता कमले भनिसक्नु भएको छ। म त्यति धेरै दोहोऱ्याउन चाहदिनँ। एउटै कुरा म के भन्न चाहन्छु भने एमाले जनताको पक्षमा सधैँ लाग्छ। एमाले गरिब जनताको पक्षमा, दुखी जनताको पक्षमा, गाउँमा बस्ने जनताको पक्षमा, सुकुम्बासी जनताको पक्षमा, वृद्ध वृद्धाको पक्षमा, अपाङ्गहरूको पक्षमा, एकल महिलाहरूको पक्षमा सधैँ लागिरहेको छ। त्यसैले उसले 51 सालको सरकार बनाउँदादेखि पछिल्लो पटक सरकारको नेतृत्व गर्दासम्म चाहे त्यो आफ्नो गाउँ आफै बनाओस्, चाहे त्यो वृद्ध वृद्ध भत्ताहरू होस्, चाहे त्यो तपाईँ एकल महिला, विधवा महिला अथवा अपाङ्ग चाहिँ भत्ताहरू चाहिँ होस्, चाहे विभिन्न सामाजिक सुरक्षा कार्यक्रममा किन नहोस्, नेकपा एमाले गर्दै आएको छ। पछिल्लो पटक मुलुकलाई समृद्धतिर लैजानको लागि नेकपा एमालेको सरकारले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना अनुसार अब मुलुकलाई सुरुङ मार्गतिर अगाडि बढाउनुपर्छ। किनभने हाम्रो भूगोल त्यही खालको स्थिति छ। यसरी ठुलो अग्ला अग्ला डाँडा छ, अलि पर पुग्नुलाई माथि पुग्यो तल झर्नुपर्ने। त्यसैले हामी सुरुङ छेडेर चाहिँ जान सक्यो भने धेरै सहजता हुन्छ भनेर सुरुङ मार्गको अवधारणा ल्याएको छ। हाम्रो चाहिँ सरकारले रेलमार्गको अवधारणा ल्याएको छ, किनभने मुलुकलाई अलि द्रुत गतिमा चाहिँ यातायातको चाहिँ पहुँच पुर्याउनको लागि रेलमार्गको चाहिँ जरुरी हुन्छ। सरकारले चाहिँ एउटा चाहिँ पानी जहाज सञ्चालन गर्नुपर्छ भन्ने आवाज ल्याएको छ, किनभने हामीसँग पानी जहाज हाम्रो सीमामा नभए पनि हामीले जुन एउटा पारवन सन्धि गरेका छौँ, त्यो पारवन सन्धिले हाम्रो चाहिँ मुलुकले चाहिँ के अरे नेपालले पनि त्यो सुविधा उपलब्ध गर्न सक्छ। त्यसैले हामीले यो कुराहरू भनिरहँदाखेरि हामीलाई धेरै खिल्ली पनि उडाइयो। अघि अब रेलमार्गका कुरा गर्दा विभिन्न किसिमले पनि गरियो। आज तपाईँहरूले देख्नु भएको छ पूर्वदेखि चाहिँ पश्चिमसम्म जाने रेलमार्गहरू डिपिआर हुँदैछन् र कतिपय ठाउँमा निर्माण पनि सुरु भइरहेको छ। अघि कमलले भने जस्तै हामीले चाहिँ द्रुत मार्गका कतिपय चाहिँ सडकहरू हामीले सञ्चालन गरिरहेका छौँ। धेरै चाहिँ कनेक्टिभिटीका कामहरू अगाडि बढिराखेको छ। त्यसैले हामीले विकासको सोचको लागि नेकपा एमाले सधैँ एउटा चाहिँ अगाडि बढाइराखेको एउटा चाहिँ परिस्थितिहरू छ। राष्ट्रियताको सवालमा तपाईँहरूलाई थाहा छ कि मिचिएको सिमाना फिर्ता गर्ने कामहरू भएको छ। राष्ट्रियता चाहिँ डगमगाउँदाखेरि एमाले सधैँ त्यसको पक्षमा आवाज उठाएको छ र राष्ट्रिय स्वाधीनतालाई सधैँ टिकाएर चाहिँ एउटा चाहिँ अछुस नराख्ने गर्दै आएको चाहिँ पार्टी छ। त्यसैले त्यो पार्टी र त्यो पार्टीको उम्मेदवारको रूपमा चाहिँ म प्रस्तुत भइरहँदाखेरि मलाई विश्वास छ पक्कै पनि यहाँहरूले नेकपा एमाले र एमालेको प्रतिनिधिको हिसाबले हामीलाई चाहिँ यहाँले विश्वास गर्नुहुन्छ। म प्रत्यक्षतर्फको उम्मेदवार, समानुपातिक तर्फको उम्मेदवार नरदेवी पुन, हामी दुईटाले चाहिँ पक्कै पनि यहाँले विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अघि प्रवक्ता कमलले पनि भनिसक्नु भएको छ, हामीले भोट दिँदाखेरि अलिकति विवेक प्रयोग गर्नुपर्ने परिस्थिति पनि छ। हिजो जुन सिंहदरबार जलाउने, मुलुकलाई अस्थिरतातिर चाहिँ ढकेल्ने त्यो तत्त्वलाई हामीले चाहिँ फेरि चाहिँ ठाउँमा पुर्याउने हो, अथवा मैले अघि नै भने हामीले राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र मुलुकको चाहिँ एउटा विकास, मुलुकको समृद्धिलाई अगाडि बढाउने जुन पार्टी छ, सामाजिक न्यायसहितको जुन एउटा लोकतन्त्रको एउटा प्रत्याभूति दिने सोच जुन पार्टीले गरेको छ, त्यो नेकपा एमाले चाहिँ दिने यहाँहरूले चाहिँ एउटा चाहिँ फैसला गर्नुपर्ने परिस्थिति छ। त्यसैले मैले यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँहरूले पक्कै पनि सही प्रयोग, सही विवेक प्रयोग गर्नुहुन्छ, सही फैसला गर्नुहुनेछ। त्यसैले नेकपा एमालेलाई यहाँले रोज्नुहुन्छ भन्ने मलाई लागेको छ। हामी उम्मेदवारकै बारेमा पनि यहाँ धेरै कुराहरू छन्। 12-12 जना उम्मेदवार भए पनि अरू 8वटा पार्टीकाहरू त्यति धेरै चर्चाको विषय छैन। कतिले अस्तित्वको लागि दिनुभएको छ, होइन, कतिले चाहिँ अब अलिकति अब एउटा दिइहालौँ भन्ने ढङ्गले दिइराख्नु भएको छ। तर जुन अहिले मूलधारका पार्टीहरू जुन नेकपा एमाले, नेपाली काङ्ग्रेस, अब नेकपा माओवादी र अहिले चाहिँ स्वतन्त्रको रूपमा जुन महावीर हुनुहुन्छ, यो चारवटा पार्टीको बिचमा अलि प्रतिस्पर्धा पनि छ, चर्चा पनि छ। त्यो मध्ये पनि अब अहिले 79मा अलि गठबन्धन हुँदाखेरि जुन ढङ्गले नेपाली काङ्ग्रेसले यहाँबाट प्रत्यक्ष रूपमा जित्न सक्यो, आज त्यो गठबन्धन छैन। त्यसैले हिजो 79।